नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती, अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
कफीको उद्गम स्थल गुल्मीलाई कसरी कफी खेतीमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उद्देश्यले गुल्मीमा कफीको सेतो गाबारो, सिन्दुरे रुख, नर्सरी तथा बगैँचा व्यवस्थापन सम्बन्धी सरकारवालाहरूबीच अन्तर्क्रिया गरिएको छ। मुसिकोट नगरपालिका अन्तर्गत कफी विकास केन्द्र आपचौरको आयोजनामा सञ्चालन गरिएको उक्त कार्यक्रममा जिल्ला स्थित सम्पूर्ण नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधिहरू सहित सरकारवालाहरूको सहभागितामा उक्त कार्यक्रम आयोजना गरिएको हो। पछिल्लो समयमा कफीको लागि प्रमुख शत्रुको रूपमा चिनिने सेतो गबारो र सिन्दुरे रोगले कफी कृषकहरूलाई निकै निरुत्साहित बनाएको भन्दै उक्त समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको वरिष्ठ कफी विकास अधिकृत बद्री प्रसाद पौडेलले बताए। कार्यक्रममा सरकारवालाहरूबीच कफीमा लाग्ने रोग, किरा, बगैँचा व्यवस्थापन, योजनाबद्ध विकास, नगरपालिका र गाउँपालिकाहरूमा सञ्चालन गरिने कफी कार्यक्रमहरूमा एकरूपता र दिगो कफी विकासका लागि स्थानीय निकायहरूले खेल्नुपर्ने भूमिका लगायत विषयमा छलफल गरिएको थियो। गुल्मीका 12 स्थानीय तहमध्ये मुसिकोट नगरपालिका लगायत रुरु, छत्रकोट, गुल्मी दरबार र इस्मा गाउँपालिकामा व्यावसायिक कफी खेती बढी हुने गरेको छ। 93 वडा मध्ये 45 वडामा 1945 व्यावसायिक कफी किसान छन्। जिल्लाभर अहिले 80 मेट्रिक टन कफी उत्पादन हुने गरेको छ। जैविक मलको प्रयोगबाट उत्पादन हुने गरेको अर्ग्यानिक कफी जापान, कोरिया र अस्ट्रेलियामा लोकप्रिय बन्दै गएको छ। जिल्लामा 140 हेक्टर क्षेत्रफलमा कफी खेती हुँदै आएको छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले लन टेनिसका बारेमा चर्चा गर्नेछौँ। राजधानी काठमाडौँ बाहिर रूपन्देहीको बुटोलमा पहिलो पटक लन टेनिस प्रतियोगिता सम्पन्न भएको छ, जुन खेलमा राप्रपा नेपालका अध्यक्ष कमल थापाको समेत सहभागिता रह्यो। प्रस्तुत छ यस विषयमा तयार पारिएको एक विशेष रिपोर्ट।
प्रदेश नम्बर 5 को राजधानी बुटवलमा नेपालमै धेरै पुरस्कार राशिको लङ टेनिस खुल्ला प्रतियोगिता सम्पन्न भएको छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ बुटवलमा यो लङ टेनिस प्रतियोगिता 4 दिन अर्थात फागुन 11 देखि 15 गतेसम्म सञ्चालन भएको थियो। पहिलो पटक भएको यो प्रतियोगितामा काठमाडौँ, पोखरा, झापा, रूपन्देही लगायत विभिन्न जिल्लाबाट गरी करिब 100 टिमको सहभागिता थियो। प्रतियोगिता सम्पन्न गर्न करिब 15 लाख रुपियाँ लागेको र उक्त रकम क्लबका पदाधिकारी तथा विभिन्न खेल प्रेमीहरूबाट सहयोग प्राप्त भएको थियो। साँच्चै राजधानी बाहिर कुनै ठाउँमा नभएको यो खेल बुटवलमा लङ टेनिस खुल्ला प्रतियोगिता सम्पन्न हुन्छ भन्ने धेरैलाई लागेको थिएन। तर पनि त 8 म पुर्याउँछु भने चाहिँ क्लबका सदस्यहरूले आफै रकम जुटाएर यो खर्चिलो प्रतियोगिता सम्पन्न गरी छाडे। यो प्रतियोगिताले आयोजकलाई हौसला बढाएको मात्र छैन, यस क्षेत्रको खेलकुदको इतिहासमा एउटा इँटा थप्ने काम गरेको छ। पोखरा, काठमाडौँ लगायत विभिन्न ठाउँका खेलाडीहरू निकै उत्साहित भए। विभिन्न जिल्लाबाट प्रतियोगितामा सहभागी हुन आएका खेलाडी भन्छन्, बुटवलमा लङ टेनिस प्रतियोगिता हुन सक्नु धेरै महत्वपूर्ण कुरा हो। पहिलो पटक आयोजना गरिएको यो खेलका लागि यो क्षेत्रमा 2वटा कोर्ट रहेको थियो भने अब अर्को वर्ष 6वटा टेनिस कोर्टसम्म निर्माण गर्ने योजनामा राखेको यस क्षेत्रका खेलाडी तथा आयोजकहरू बताउँछन्। केन्द्रबाट आएको टोलीले पनि बुटवलमा लङ टेनिसको राम्रो सम्भावना भएको बताउँछन्। यो प्रतियोगितामा राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापा समेत सहभागी भए।
4 दिनसम्म बुटवलमा बस्दा उनले कुनै राजनैतिक भेटघाट गरेनन्। टेनिस खेलमै दत्त चित्त भएर लागेर प्रतियोगिताको 55 वर्षमाथि उमेर समूहमा द्वितीय समेत भए। आयोजक संस्थाका अध्यक्ष गोपाल गेवाली भन्छन्, हामीले राजधानी बाहिर पहिलो पटक लङ टेनिसका खेलाडीहरू भित्राएर खेलकुदको विकासमा योगदान पुर्याएको मात्र होइन, यस क्षेत्रको पर्यटन विकासमा समेत टेवा पुगेको छ। आगामी दिनमा विभिन्न देशका खेलाडीहरूको समेत सहभागिता गराएर अगाडि बढ्ने योजना रहेको बताउनुहुन्छ। यो प्रतियोगिताले यस क्षेत्रका खेलप्रेमीहरूलाई निकै उत्साहित बनाएको छ भने केटाकेटी, युवा, प्रौढ, महिला, पुरुष सबै खेल्न सकिने यो टेनिस खेल स्वास्थ्यको लागि पनि निकै उत्तम मानिन्छ। यो प्रतियोगिता सम्पन्न गरिसकेका यस क्षेत्रका टेनिस खेलाडीहरू भन्छन्, अब टेनिस खेलाडीहरू उत्पादनमा लाग्नुपर्छ। पहिलो पटक प्रदेश नम्बर 5 को राजधानी बुटवलमा भएको यो प्रतियोगितामा म्यान सिंगलतर्फ प्रणव खनाल र ओमन सिंगलतिर माइका राणा प्रथम हुन सफल भए। त्यस्तै 35 उमेर समूहमा कमल भण्डारी, 45 उमेर समूहमा चन्द्र शाही, 55 उमेर समूहमा कृष्ण खले प्रथम भए। त्यस्तै प्रतियोगिताका क्रममा फन गेम पनि खेलाइएको थियो। यो खेलमा विभिन्न उमेर समूहका विजयी खेलाडीहरू प्रथम, द्वितीय, तृतीय गरी कुल पुरस्कार राशि 4,75,000 प्रदान गरिएको थियो। सामान्य एउटा क्लबले राष्ट्रिय स्तरको टेनिस प्रतियोगिता कुशलतापूर्वक सम्पन्न गर्नु चान्चुने कुरा होइन। तसर्थ अब सरोकारवाला निकायले लङ टेनिस खेलका लागि बुटवल पनि एउटा महत्वपूर्ण ठाउँ हो भनेर ध्यान दिन जरुरी छ।
नमस्कार, अहिले हामी कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ। आज हामीसँग हुनुहुन्छ लन टेनिस क्लब रूपन्देहीका अध्यक्ष गोपाल गेवाली। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
पहिलोचोटि लन टेनिस खेलाउनु भयो बुटवलमा, कस्तो लागिरहेछ?
एकदम म त गौरव सम्झिरहेको छु। बुटवलमा लन टेनिस टुर्नामेन्ट गर्नु भनेको सानोतिनो कुरा थिएन। एउटा चाहिँ हामीले बुटोल वासीहरूको तर्फबाट एउटा लुम्बिनी जुन बुद्ध जन्मेको ठाउँमा लन टेनिस टुर्नामेन्ट गरेर संसारलाई चाहिँ तपाईँको चाहिँ एउटा सन्देश हामीले चाहिँ फैलाउन पाएका छौँ। हामीले तपाईँको Hong Kong tennis association, Australian tennis association लगायत संसारबाट चाहिँ हामीलाई बधाई चाहिँ हामी बधाईका पात्र बन्न सफल भएका छौँ।
यो खेल खेलाउन कति जति खर्च लाग्यो, कताबाट जुटाउनु भयो र कति जति खेलाडीहरू कहाँ कहाँका यहाँ सहभागी हुनुभयो, अलिकति बताउनुहोस् त।
अब यसलाई दामोदरजी, यो खेल खेलाउन साह्रै गाह्रो कुरा हुँदो रहेछ। किनभने जस्तै फुटबलहरू सबै भलिबलहरू यहाँका सबै चाहिँ खेलाडीहरूले बुझ्ने खेल भएको हुनाले त्यसलाई खासै अप्ठ्यारो पर्ने रहेछ। हामी एउटा यो लन टेनिस खेल चाहिँ भर्खर भर्खर विकास भएको खेललाई तपाईँको चाहिँ हामीले बुटोलमा खेलाउँदाखेरि हामीलाई ठुलो समस्या पर्यो। त्यसअनुसार हामीले विशेष गरी यहाँका सङ्घ संस्थाहरू, यहाँका स्थानीय निकायहरू, यहाँका खेलप्रेमी साथीहरूलाई चाहिँ हार गुहार गऱ्यौँ। त्यसअनुसार उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभयो र हामीले यसलाई खास पैसा उठाउने भन्दा पनि यो खेललाई सबैको अपनत्व बनाऊ भन्ने हाम्रो सोच थियो। त्यसअनुसार जस्तै हामीले त सक्थ्यौँ कुनै एउटा चाहिँ रक्सी कम्पनीलाई लिएर आएर उसैलाई पुरै प्रायोजक गरेर पनि हामीले प्रतियोगिता गर्न सक्थ्यौँ, तर त्यो हामी गरेनौँ। किन गरेनौँ भने सबै सङ्घ संस्था सबै खेलाडीलाई समावेश गरेर सबैबाट 5, 10, 15, 20 का दरले पैसा उठाएर गर्दाखेरि सबै यस खेलमा रुचि देखाउनु भएको छ। आगामी दिनमा हामीले चाहिँ यो खेल खेलाउन धेरै सजिलो हुनेछ र विशेष गरी यसलाई चाहिँ हाम्रो यो मिडियाले ठुलो सहयोग पायौँ हामीले। जस्तै हामीले मिडियाले तपाईँको एक महिना अगाडिदेखि नै बुटोलमा लन टेनिस ठुलो धनराशि लन टेनिस हुने र व्यापक प्रचार प्रसार भएको हुनाले विभिन्न काठमाडौँ, पोखरा, झापा, विराटनगर लगायतका देशका ठाउँबाट यहाँ खेलाडी आउनु, जो खेलाडीहरू बुटोल देख्नुकै थिएन, बुटोल कहाँ छ लुम्बिनी सुन्नुभएको थियो, बुटोल त उहाँहरूले चिन्नुकै थिएन। अनि म यसलाई प्रचार प्रसार गर्ने क्रममा काठमाडौँ जाँदाखेरि अनि बुटोलमा होटल छ भनेर हामीलाई सोध्नुहुन्थ्यो त्यहाँ खेलाडीहरूले। ए हामीसँग 5 स्टारदेखि 3 स्टार विशेष होटलहरू हामीसँग छन् भनेर उहाँहरूलाई हामी बुटोल ल्याउन लगभग सयौँ खेलाडीहरू चाहिँ बुटोलमा उपस्थित हुनुभयो। उहाँहरूलाई हामीले बुटोलमा ल्याउन सफल भयौँ र समग्र रूपमा यो चाहिँ प्रतियोगिता सफल रह्यो।
कति कति खेलाडीहरू छ?
हामीसँग 90 जना खेलाडीहरू बाहिरबाट आउनुभएको थियो र अरू हामी लोकल गरेर 120 जना जतिको पार्टिसिपेन्ट भयो।
यो खेल खेल्नका लागि राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि आउनुभयो, उहाँ खेल्नुभयो होइन, कस्तो भयो एउटा त्यो अलिकति बताउनुहोस् न, खेलको माहौल के को कोले फर्स्ट सेकेन्ड भए होइन, त्यो अलिकति बताउनुहोस्।
अब यो खास चाहिँ राप्रपा हाम्रो अध्यक्ष कमल थापाजी पूर्व उप प्रधानमन्त्री पनि आउनुभएको थियो। उहाँ चाहिँ बुटोलमा टेनिस छ, कोर्ट छ भन्ने उहाँलाई ज्ञानै रहन्छ। उहाँ मन्त्री अब देशको प्रतिष्ठित ठाउँमा बसे पनि बुटोलमा टेनिस छ भन्ने कुरा पनि उहाँलाई जानकारी रहन्छ। जब मिडिया, तपाईँ जस्तो मिडियाले बुटोलमा टेनिस हुने भन्ने थाहा पाएर उहाँले हामीलाई एक हप्ता अगाडि चाहिँ यहाँ नाम लेखाउनु भयो अनि उहाँ आउनुभयो, उहाँ खेल्नुभयो र उहाँले चाहिँ वास्तवमा उहाँको 55 चाहिँ प्लसमा खेल्नुभएको थियो भेटरानमा। उहाँको चाहिँ पदक उठाउने लक्ष्य नै रहेछ उहाँको, तर कारणवश एकदम सानो मिस्टेकले उहाँ चाहिँ द्वितीय हुन सफल हुनुभयो। भए तापनि उहाँले चाहिँ मलाई धेरै मजा आयो बुटोलमा चाहिँ टेनिसको विकासलाई मेरो तर्फबाट के सहयोग हुनसक्छ क्लब गोपालजी, म पूर्ण रूपमा सहयोग गर्न तयार छु भनेर हामीलाई एउटा चाहिँ हौसला प्रदान गर्नुभयो। उहाँ जस्तो मान्छे हो, जस्तै पूर्व डिआइजीहरू अनि पूर्व चाहिँ प्रशासकहरू पनि आएर टेनिस खेल्नुभयो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ बुटोललाई चाहिँ बुटोलको बारेमा चाहिँ उहाँहरूलाई जानकारी भयो र उहाँहरू आउनु नै बुटोल टेनिसको चाहिँ सफल हुनुभयो।
अब भविष्यको योजना के छ अनि यहाँ टेनिस कोर्ट कतिवटा छ, अब भावी लक्ष्य के छ त?
यो खास लक्ष्य भनेको यहाँ हाम्रो लक्ष्य, हाम्रो टेनिसको लक्ष्य भनेको यहाँ बच्चाहरूलाई, जस्तै पहिले यसलाई भनिन्थ्यो ठुला मान्छे धनी मान्छे टेनिस खेल्छन् अनि पैसा नभएको मान्छे टेनिस खेल्दैनन् भन्ने एउटा बजारमा चर्चा छ। त्यो चर्चालाई चाहिँ हामीले चिर्न खोजिरहेका छौँ। अहिले हामीले संसारमै होला 1000 रुपियाँ मासिकमा एउटा बच्चाले टेनिस एक महिनासम्म टेनिस खेल्न पाउँछ। त्यो के छ भने हाम्रो जुन क्लब छ बुटोल लन टेनिस क्लब, र हामीसँग दुईटा कोर्ट छ। एउटा चाहिँ हामी चाहिँ यहाँ यो टेनिस सङ्घ भनेर एउटा चाहिँ हामी एउटा चाहिँ टिमले बनाएको एउटा कोर्ट छ त्यहाँ। त्यसपछि त्यसलाई अलिकति विस्तार गर्ने क्रममा अलिकति सङ्घहरू चाहिँ अलिक एक्टिभिटी नभएको हुनाले हामीले एउटा टेनिस क्लब खोलेर यो चाहिँ मोफसलकै तपाईँको राजधानीकै नेपालमा यस्तो क्लब भयो कि पहिलोचोटि सर्वाधिक धनराशिको पुरस्कार राखेर यो क्लब चाहिँ यसको क्लबको हाइट धेरै माथि पुग्यो।
कति थियो पुरस्कार?
हामी टोटल पुरस्कार 4,75,000 राखेका थियौँ, जो पुरस्कार विरलै हुन्छ। र अर्को कुरा के हो भने तपाईँले महिलालाई प्राथमिकता दिइन्न, हामीले महिलालाई र पुरुषलाई बराबर पुरस्कार राख्यौँ र महिला खुल्ला राखेर महिलालाई प्राथमिकता दियौँ। र भविष्यमा हाम्रो लक्ष्य भनेको बच्चाहरूलाई उत्पादन गर्ने। अहिले हामीसँग हाम्रो क्लबबाट चाहिँ एउटा चाहिँ एकाडेमी त अब एकाडेमी स्तरकै छ, तर गर्दाखेरि हामीले एकाडेमी भनेर गठन गरेका छैनौँ। र बच्चाहरू प्रत्येक दिन 15 देखि 20 जना बच्चाहरू प्रशिक्षित छन्। साँझमा तपाईँ जानुभयो भने 4 बजे हाम्रो रङ्गशालाको साइडमा हाम्रो टेनिस कोर्ट छ, दुईटा कोर्ट छ, त्यसमा एउटा हाम्रो क्लबको कोर्टमा चाहिँ दैनिक प्रशिक्षित छन्। ती विद्यार्थीहरूलाई, ती टेनिस प्रशिक्षार्थीहरूलाई हामीले केही नभए पनि तपाईँको 5 वर्षमा बुटोल टेनिसको नेपालको टप खेलाडी बुटोलबाट उत्पादन गर्ने र यो चाहिँ विकासलाई चाहिँ यो जुन बुटोललाई चाहिँ टुरिज्म, जस्तै टेनिस खेलाडीहरूले बुटोल छ नदेखेका मान्छे आउनु हो नि, बुटोलको पनि विकास हुन्छ र हाम्रो बच्चाहरूको पनि विकास हुन्छ। र हामी वृद्धहरू जुन हामी खेल्ने एउटा चाहिँ सामान्य चाहिँ स्वास्थ्यको लागि खेल्ने हुन्छ भने बच्चाहरू चाहिँ राष्ट्रको लागि पनि, स्वास्थ्यको लागि र राष्ट्रको लागि दुइटै खेल्ने खेलाडीहरू हामी उत्पादन गर्दैछौँ। र अब हामीलाई सहयोग के हामीले चाहिँ 5वटासम्म अहिले दुईटा टेनिस कोर्ट छ, 5वटासम्म टेनिस कोर्ट बनाउन सक्यौँ भने यहाँ अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गर्न सकिन्छ। तपाईँको जापान, अमेरिका, तपाईँ युएसए, एसियन जुन छ नि सबै देशबाट खेलाडीहरू लिएर आएर बुटोललाई एउटा चाहिँ टुरिज्म हब बनाउन सक्ने चाहिँ हाम्रो लक्ष्य हो। त्यही लक्ष्य अनुसार चाहिँ अहिले हामी त्यसमा लागिरहेका छौँ र सम्पूर्ण चाहिँ बुटोलवासी, सम्पूर्ण यहाँका प्रतिष्ठित व्यापारी सबैले हामीलाई यस अभियानमा सहयोग गरिदिन्छ भन्ने अपेक्षा गरेका छौँ। हाम्रो लक्ष्य भनेकै बच्चाहरूलाई छिटो चाहिँ बच्चाहरूबाट सानो अब चाहिँ सानो टिन जुनियर लेभलको बच्चाहरूलाई चाहिँ टेनिसमा चाहिँ आकर्षित गरेर टेनिस माध्यमबाट हामीले बुटोल चिनाउने हाम्रो अभियान छ।
अब यत्रो 12-14 लाख लगभग खर्च भयो र अब सम्बन्धित निकाय फुटबल सङ्घहरू छ जिल्लामा खेलकुद सम्बन्धी, यी संस्थाहरूको भूमिका कस्तो रह्यो तपाईँहरूपट्टि?
अब यो हामीलाई केन्द्र यसको हाम्रो अखिल नेपाल लन टेनिस सङ्घ छ केन्द्रीय कार्यालय, उहाँहरूले एउटा चाहिँ सहानुभूति र अफिसियल सहयोग राम्रो गर्नुभयो र जिल्ला खेलकुद विकास समितिलाई पनि हामी चिठी पठाएका थियौँ, हामी सहयोग गर्छौँ भन्नुहुन्थ्यो। अब योभन्दा पनि हामीलाई चाहिँ स्थानीय निकाय र प्रदेश सरकारहरूले यो हामीले 5वटा कोर्ट बनाउन जग्गा उपलब्ध गराइदियो भने हामी तपाईँको 5वटा कोर्टमा 5वटा कोर्ट बनाउन तपाईँको चाहिँ 75 लाखमा 5वटा, 1 करोडमा तपाईँको 5वटा कोर्ट बन्छ। 5वटा कोर्ट बन्यो भने अन्तर्राष्ट्रिय स्तरका सम्पूर्ण खेलाडीहरू यहाँ हुनुहुन्छ।
भनेपछि 1 करोड भनेको त सामान्य कुरा हो नि। 1 करोड टेनिसलाई जग्गा उपलब्ध गराएर 1 करोड मात्रै सरकारले छुट्यायो भने बुटोल चाहिँ वास्तवमा बुटोलै टेनिसले, जस्तै हिजो फुटबलले चिनाएको थियो बुटोल, बुटोल के भने फुटबल, संसारभरि फुटबलले बुटोल चिनाएको थियो भने भोलि टेनिसले, जस्तै फुटबल पछिको संसारमा लोकप्रिय अन्तर्राष्ट्रिय खेल भनेको टेनिस हो भने अब बुटोललाई चाहिँ टेनिसले चिनाउँदैछ भन्ने चाहिँ हाम्रो चाहिँ अपेक्षा छ। त्यसले गर्दाखेरि समयमै सम्पूर्ण स्थानीय निकाय, नगरपालिका, विशेष चाहिँ नगरपालिका, प्रदेश सरकार सम्पूर्ण उसले चाहिँ आखिरमा खेलकुद हो नि। अहिले तपाईँले हेर्नुहोस् यहाँ बुटोलमा लागु औषधको कुलतमा फँसेका युवाहरू चाहिँ व्यापक छन्, उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ तपाईँ हाम्रो बोर्डर चाहिँ नजिक भएको कारणले त्यो हामी कहाँ टेनिस खेल्ने बच्चाहरू त्यो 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 उस लाइनमा जानुहुन्न, उहाँहरूले त्यो कुलत चाहिँ लागु औषधतिर हाम्रो बच्चाहरू जान्छ। त्यसले गर्दा हरेक ठाउँमा खेलकुदलाई चाहिँ प्राथमिकता गर्नु पर्यो। हस्पिटल खोलेर मात्रै भएन, हस्पिटल त चाहिन्छ, तर हस्पिटलभन्दा पहिला यो हस्पिटल चाहियो। तपाईँको सम्पन्न परिवार हुनुहुन्छ, छोरा कुलतमा चाहिँ ड्रगिस्ट भइरहेछ। त्यसले गर्दा सम्पूर्ण बुटोलवासीलाई के आग्रह गर्छु भने हामीसँग बच्चाहरू लिएर आएर यो टेनिस हामीसँग प्रशिक्षक छ, हामीले प्रशिक्षकलाई चाहिँ फिस लिएका छौँ, हामी चाहिँ क्लबले चाहिँ हामीले चाहिँ हाम्रो कोडको फिस लिएका छैनौँ अहिलेसम्म। खालि प्रशिक्षकलाई मासिक 1000 रुपियाँ दिएर चाहिँ यो बच्चाहरू चाहिँ टेनिस सिकाउनु हो भने फेरि यो टेनिस अचम्म खेल्छ दामोदरजी। कस्तो हो भने बच्चादेखि वृद्धसम्म तपाईँको अहिले देख्नुभयो कमल थापाजी 65 वर्ष उमेर आएर खेल्नुभयो, 82 वर्षसम्म खेल्न मिल्ने, बच्चादेखि मृत्युवरणसम्म, मृत्युको चाहिँ 3 दिन अगाडिसम्म खेल्न मिल्ने खेल भनेको टेनिस हो, अरू कुनै खेल यस्तो चाहिँ छैन।
अब हामी कार्यक्रमको अलिकति अन्तिममा छौँ र यो लन टेनिस खुल्ला प्रतियोगिताले भविष्यमा निरन्तरता पाउँछ कि पाउँदैन यो बताइदिनुहोस्।
ए होइन, यो पाउँछ। यो किन पाउँछ भने अब त हामी त अहिले त हामी सामान्य सङ्घ संस्थाहरू, सामान्य साथीभाइ खेलप्रेमीबाट अलिकति उठायौँ, अरू नपुगेको पैसा हामी मेम्बरले बिहोर्ने उसबाट हामीले प्रतियोगिता गरेका थियौँ। सायद हाम्रो त्यही नै हुन्छ, हाम्रो हिसाब किताब अब हुँदैछ, पैसा उठ्दैछ। तर आगामी दिनमा त यो तपाईँहरूको सहयोग, सम्पूर्ण बुटोलवासीको सहयोगले सम्पूर्ण स्पोन्सरहरू हामीलाई चाहिँ उपलब्ध हुन्छ। उहाँहरू चाहिँ हामी त्यहाँ निरन्तर प्रत्येक वर्ष अब बुटोल दोस्रो चाहिँ अब भव्य र सभ्य साथ चाहिँ हामी दोस्रो टुर्नामेन्ट चाहिँ अर्को साल गर्दैछौँ। यसमा चाहिँ अझै अहिले पनि तपाईँ खेलाडीहरू चाहिँ के होला बुटोल, के होला के होला भनेर आउनु भएन। अर्को साललाई तपाईँको अहिले 120 जना, अर्को साल 300 जना खेलाडी आएर हामीलाई चाहिँ 5 दिनमा सिद्ध हुने खेल 10 दिन जाला जस्तो हामी महसुस गरेर यो त निरन्तर रहन्छ। यो चाहिँ हाम्रो अभियानै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। तपाईँ यो एभिन्यू टेलिभिजनबाट हाम्रो लन टेनिसलाई चाहिँ प्राथमिकता दिएर टेनिसको बारेमा चाहिँ यो क्षेत्रमा चाहिँ प्रश्न पार्न चाहिँ मलाई उभ्याउनुकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई विशेष यो खेलपट्टि अलिकति रुचि देखाइदिनुहुन्छ भनेर एभिन्युज मार्फत म चाहिँ सम्पूर्ण श्रोताहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र यस टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ,
पेट नराखौं खाली, अब सधैँ खाउँ लाली।
A product of Yashoda Food.